पनि समाजवादी राष्ट्र छैन। हाम्रो पार्टीको मूल्याङ्कन के छ भने अहिले सच्चा समाजवाद भनेको विश्वमा कहीँ पनि बाँकी रहेन। जहाँ जसलाई समाजवाद भन्छन् उनीहरू पनि वास्तविक सोसलिजम त्यहाँ छैन। नाम उनीहरूले सोसलिजमको दिएका छन् तर त्यहाँ सोसलिजम छैन। अहिले कहीँ पनि संसारभरि कहीँ पनि समाजवाद नभएको बेला भएको हुनाले यो अहिले क्रान्तिकारी विचारको हामीले भन्ने गरेको मार्क्सवाद, लेनिनवाद, माओवादको प्रचार विश्वमा चाहिँ अवरुद्ध छ। पहिला पहिला के हुन्थ्यो भने हामीलाई नि थाहा छ, म विद्यार्थी हुँदैखेरि सोभियत सङ्घबाट थुप्रो चाहिँ लेनिनका, मार्क्सदेखि लेनिनका थुप्रै किताबहरू प्रकाशित हुन्थे। करिब करिब चाहिँ सित्तैमा ती किताबहरू वितरण हुन्थे र त्यसका थुप्रै पाठकहरू हुन्थे र त्यो विचार चाहिँ आम जनतामा बुद्धिजीवीहरूको माध्यमबाट जनतामा पुग्न पाउँथ्यो। त्यसपछि चीनमा चाहिँ जब चाहिँ क्रान्ति सम्पन्न भयो, चीनले त्यसै गरी चाहिँ कम्युनिस्ट साहित्य चाहिँ भरमार चाहिँ प्रचार गर्थ्यो र यहाँ नेपालमा चाहिँ करिब करिब सित्तैमा जस्तो चाहिँ वितरण हुन्थ्यो। माओका किताबहरू, कैयौँ चाहिँ लेनिनका किताबहरू सित्तैमा वितरण हुन्थ्यो र लाखौँ सङ्ख्यामा चाहिँ त्यसका पाठकहरू हुन्थे र त्यो विचारको प्रभाव हुन्थ्यो। त्यहाँबाट लगातार मार्क्सवाद, लेनिनवाद, माओवादका लाई मान्ने र आफआफ्नो देशमा पार्टी बनाउनु पर्छ भन्ने विचारहरूको प्रभाव भइरहन्थ्यो। तर अहिले आएर के भएको छ भने ती देशहरूले किताब छाप्दैन। अहिले रुसले पनि छाप्दैन, चिनले पनि छाप्दैन र उनीहरूले त्यो प्रचार प्रसार गर्दैनन्, किनभने त्यहाँ चाहिँ संशोधनवाद हाबी भएको हुनाले तिनले त्यो भूमिका खेल्ने कुरा भएन र अहिले यो साहित्य नै लोप होला जस्तो भयो। ल भन्नुहोस् त, मार्क्सवादी किताब किन्नु पर्यो भने किताबै किन्ने ठाउँै दोकानै हुँदैन। ल हेर्नुहोस्, त्यसका अहिले पाठक हराउँदै गएका छन्। र अहिले हाम्रो देशमा पनि अब माओका योगदान के हुन् भन्ने विषयमा छलफल चिन्तन गर्ने यो स्थिति छैन। त्यतातिर मान्छेहरूको ध्यान आकर्षित हुने गरेको छैन। अहिले चाहिँ के हुन्छ भने दैनिक जीवनका कुराहरू, अहिले चाहिँ संसदमा के भइरहेछ अनि संशोधन प्रस्ताव ठिक हो कि बेठिक हो, अनि कुन पार्टीमा लाग्यो भने अलिकति त्यहाँनिर आफ्नो चाहिँ त्यहाँ के आधार बनाउन सकिन्छ, मन्त्रीमण्डलमा कसरी जाने, कसरी मनोनित हुने त्यहाँ चाहिँ सभासदमा, अचेलभरि मान्छेको ध्यान यतातिर आकर्षित भएको छ। र विचारधारा, सिद्धान्त, राजनीतिलाई प्राथमिकताको सूचीबाट हटाएर एउटा त्यस्तो प्रकारको अभियानहरू चलाइएको छ र त्यसले विश्वमा ठुलो प्रभाव पारेको छ। नेपालमा पनि त्यो चिज छ। अहिले हामी विचारधाराको कम कुरा गर्छौँ। धेरै मान्छेलाई त यस्तो पनि भनिदिने गरिएको छ, त्यो भनाइले धेरै मान्छेलाई प्रभाव पारेको छ र यो जाबो विचारले के गर्छ र? दुर्भाग्यको कुरा हो, हाम्रै बाबुरामै त्यसै भन्दै हिँड्न थालेको छ। विचार केलाई चाहियो विकास गर्नलाई? जुन विचार भए पनि विकास गरिदिए त भइहाल्यो। भनेपछि विचारको न्यूनीकरण गर्ने, विचार सही वा गलत जे भए पनि के अर्थ हुन्छ? त्यो विचारको कुनै मतलबै छैन, सिद्धान्तको राजनीतिको कुनै अर्थै छैन। हामीलाई फाइदा कता हुन्छ त्यही बाटो जाने हो। यो एउटा अभियान साम्राज्यवादीहरूले चलाइरहेका छन् र यसमा धेरै बुद्धिजीवीहरू सामेल भएको छ। तपाईँ हामीलाई थाहा छ कि 90को दशकमा जब चाहिँ पहिलेको सोभियत सङ्घ ढल्यो र त्यसपछि थुप्रै चाहिँ समाजवादी भनेका राष्ट्रहरू ढलिसकेपछि अनि साम्राज्यवादले अमेरिकाले गर्ने गरेको खर्च कतातिर लगाउन थाल्यो भने अब कम्युनिजम सिद्धियो, समाप्त भयो, अब यसको कुनै भविष्य नै छैन, अब मार्क्सवादको कुनै सान्दर्भिकता छैन भन्ने प्रचार प्रसारहरू हुन थाले। धेरै विद्वानहरूलाई त्यसको निम्ति चाहिँ नै साम्राज्यवादले त्यही काममा लगायो र विश्वबाट कम्युनिजमलाई सिद्ध्याउने ठुलो अभियान चल्यो र अहिले आएर त्यो अभियानमा एक समयमा हाम्रै चाहिँ पार्टीका नेता रहेका बाबुराम अहिले त्यसमा लामबद्ध भएका छन् र उनी त्यही समूह गान गाइरहेका छन्। विचारको कुनै मतलबै छैन, विचारको कुनै अर्थ छैन, त्यो चाहिँदा पनि चाहिँदैन।
विचारको पछाडि दगुर्नु बेकार हो, मूर्खहरूले मात्रै गर्छन् त्यस्तो। मैले त बुझेर आएँ यतातिर, अब कोही नलागोस् भन्दैछ। र त्यो समूह गानमा बाबुराम समेत सामेल भएका छन्। एउटा यो पक्ष छ। विचारलाई सिद्ध्याइदिएपछि क्रान्ति स्वतः सिद्धिन्छ, अरू त केही पनि गर्नु पर्दैन। ल हेर्नु, यो अभियान त्यसै चलेको छैन। मान्छेहरू त्यत्तिकै कुराहरू गर्दै हिँड्छन् कि यो विचार त केही रहन्छ भनेर सोझो निष्कर्ष निकाल्छन्। तर यसको पछाडि एउटा ठुलो उद्देश्य छ साम्राज्यवादको। विचारै चाहिँदैन भनेर विचारै मास दिएपछि त अब क्रान्ति हुने कुरै भएन। अनि साम्राज्यवादलाई त ढुक्क भयो नि, विश्वमा क्रान्ति नै नभएपछि शोषकहरूलाई, शासक वर्गहरूलाई, साम्राज्यवादलाई त विस्तारवादलाई कति सजिलो भयो। त्यसकारण एउटा चाहिँ विचार चाहिँदैन, विचारको महत्त्व छैन भनेर प्रचार गर्ने एउटा अभियान त्यो चलेको छ। अर्को के छ भने विचार चाहिँ भन्ने विचारको भ्रष्टीकरण गर्ने, त्यो विचारैलाई भ्रष्टीकरण गरिदिने, यस्तो किसिमले भ्रष्टीकरण गरिदिने कि यो विचार लिएर हिँड्ने मान्छे त कामै नलाग्ने हुँदो रहेछन् भन्ने पारिदिने। अहिले त्यसको नेतृत्व चाहिँ प्रचण्डले नेतृत्व गरेको माकेले गरिरहेछ, त्यही गरिरहेछ। उसले यस्तो काम गरिदिइरहेको छ कि मान्छेलाई माओवादी भन्दाखेरि घृणा लाग्ने काम उनीहरूले गरिरहेछ। अब केही पनि गर्नु परेन नेपालमा चाहिँ माओवादी मास्नलाई अर्थ केही पनि गर्नु पर्दैन। माओवादी भनेको प्रचण्ड हुन् भनिदिएपछि हैत्तेरिका त्यो माओवादीतिर लागिँदैन भन्छन्। कति सजिलो हेर्नुहोस् त, क्रान्तिलाई रोक्ने त कस्तो तरिका, कति सजिलो तरिका भयो। किनभने विचारलाई मास दिएपछि त क्रान्ति हुँदैन। यस्तै धेरै भ्रष्टीकरण गर्ने त्यो सिद्धान्त र विचारको कि मान्छेलाई वितृष्णा पैदा होस्, त्यो कामको जिम्मा अहिले हाम्रा प्रचण्डजीले लिइरहेको छ। र यहाँ अनि अहिले के गरिरहेछ भने, हुन त माओवादी पार्टी त अरू अरू पनि छन्, तर हाम्रो मिडियाहरूले अनि यहाँका राजनीतिक पार्टीहरूले के भन्छन् भने माओवादीको कुरा गर्नु पर्यो भने प्रचण्डको कुरा गरिदिन्छ। र अहिले मिडियाहरूमा मजाले आउने गरेको के छ भने माओवादीले चाहिँ अहिलेको चाहिँ यहाँ संशोधन प्रस्ताव राख्यो भनेर भन्छ। माओवादीले के भन्दैछन् भने छिटोभन्दा छिटो चाहिँ निर्वाचन गराएर यो सबैभन्दा राम्रो संविधान हो, यसलाई लागू गर्नुपर्छ भनेर आइरहन्छ यो मिडियामा। अचम्म लाग्छ। खोइ हाम्रो पार्टीले त यो संविधानलाई त मानेकै छैन। हाम्रो पार्टी त माओवादी पार्टी हो नि। हामी भनिराखेका छौँ यो प्रतिक्रियावादी संविधान हो भन्दैछौँ, तर हाम्रै भनाइलाई कसै पनि त्यहाँ बाहिर मिडियामा चाहिँ कुनै स्थान नदिने र माओवादी भनेर लेखा नलाउने र माओवादी भनेपछि प्रचण्डहरूको पार्टीलाई अगाडि सारिदिने, यहाँ एउटा ठुलो षड्यन्त्र भइरहेको छ। त्यो भइसकेपछि त अब माओवादीप्रति नै घृणा हुने भयो। त्यसकारण चाहिँ अर्को सिद्धान्तको विकृतिकरण, भल्गराइजेसन गर्ने, त्यही विचारकै भल्गराइजेसन गर्ने। बरु के हुन्थ्यो भने प्रचण्डले पनि त्यही बाबुरामकै बाटो चाहिँ हिँडिदिएको भए कमसेकम हामीलाई माओवादीको लाइन यो छ भनेर अर्कै लाइन प्रस्तुत गर्नु त सजिलो हुन्थ्यो। माओवादीको नाममा भ्रष्टीकरण गर्ने, माओवादीलाई नै बदनाम गर्ने काम चाहिँ त्यहाँबाट भएको छ। यो पनि एउटा तरिका हो, यो क्रान्तिलाई समाप्त पार्ने, क्रान्तिलाई अगाडि बढ्न नदिने तरिका हो। यसमा पनि साम्राज्यवादको ठुलो षड्यन्त्र छ। एउटा सिद्धान्तलाई नै निषेध गर्ने, अर्को त्यही सिद्धान्तलाई भ्रष्टीकरण गरिदिने, यस्तो ढङ्गले भ्रष्टीकरण गरिदिने कि मान्छेले त्यसलाई घृणासम्म गरोस्। यो चाहिँ नेपालमा अहिले भइरहेछ र विश्वका विभिन्न ठाउँहरूमा पनि भइरहेछ। र अहिले हामी एउटा अन्तर्राष्ट्रिय रूपमा पनि ठुलो सङ्कटमा छौँ। विचारधाराको कुरो होइन, हाम्रो चाहिँ विचारलाई कसरी अप गर्न सकिन्छ, मार्क्सवाद, लेनिनवाद, माओवादलाई कसरी संसारमा प्रचार गर्ने, त्यसलाई कसरी लागू गर्ने भन्ने विषयमा कमसेकम केही न केही काम गर्ने संस्थाहरू पनि अहिले क्रियाशील छैन। रिम थियो, अहिले रिम करिब करिब विघटनको अवस्थामा छ। रिमले त्यो काम गर्थ्यो। मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भन्ने त रिम स्थापना हुनुभन्दा अगाडि नै चाहिँ स्थापित भएको थियो। तर रिमले कालक्रममा के गर्यो भने माओका योगदानहरूलाई माओवाद भन्नुपर्छ भनेर संसारभरि स्थापित गर्ने काम रिमले नै गरेको थियो। रिमले वैचारिक पक्षमा चाहिँ संसारमा यो साम्राज्यवादी, विस्तारवादी र प्रतिक्रियावादीहरूले जुन चाहिँ वैचारिक क्षेत्रमा हमला गरेका थिए, त्यसको सामना गर्ने, त्यसलाई चिर्ने काम कमसेकम रिमले गरेको थियो। एउटा एबल टु विन भन्ने चाहिँ पत्रिका मुखपत्र निक्लिन्थ्यो, त्यसलाई वैचारिक पत्रिकाको रूपमा सबैले मान्थे, सबै संसारभरिका कम्युनिस्टहरू खोजी खोजी पढ्थे त्यसलाई। त्यो एउटा वैचारिक हतियार थियो साम्राज्यवादका विरुद्ध लड्ने। तर अहिले रिम छैन, त्यसकारण त्यो हतियार पनि छैन हामीसँग। त्यसकारण अहिलेको अवस्थामा अब यसको कसरी रक्षा गर्ने, यो एउटा ठुलो चुनौती छ। यदि हामी क्रान्ति गर्न चाहन्छौँ भने विचारको रक्षा गर्नै पर्छ। विचार नभइकन कहीँ पनि क्रान्ति हुँदैन। सही विचार बिना, क्रान्तिकारी विचार बिना, क्रान्तिकारी राजनीतिक लाइन बिना चाहिँ कहीँ पनि क्रान्ति हुँदैन। त्यसकारण कुरा के हो भने हामीले यसलाई यो विचारको रक्षा गर्नुपर्छ। माओवादको रक्षा गर्ने काम पनि हाम्रै हो, हामीलाई नै चाहिएछ माओवाद। किनभने जसले यो संसारलाई परिवर्तन गर्न चाहन्छ त्यसैलाई क्रान्तिकारी सिद्धान्त पनि चाहिन्छ, त्यसैलाई त्यो विचार पनि चाहिन्छ। जसलाई गर्नु छैन त्यसलाई यो विचार के मतलब हो र? उसले भने जस्तो व्यवस्था अहिले आइसकेको लागि यो विचार केलाई चाहियो? उसलाई चाहिँदै चाहिएन। तर जसलाई यो क्रान्ति पुरा भएको छैन, नेपाली समाजलाई अझै रूपान्तरण गर्न बाँकी नै छ भन्ने जसलाई अनुभूति भएको छ, उसको लागि यो विचार, सिद्धान्त, राजनीति, क्रान्तिकारी लाइन सबै कुराको आवश्यकता छ। त्यसकारण हाम्रो पार्टीले यो कुरामा ध्यान दिनु जरुरी नै छ। किनभने हामी के भन्छौँ भने अहिले नेपालमा मार्क्सवाद लेनिनवाद माओवादलाई साँच्चै नै अनुकरण गर्ने पार्टी भनेको क्रान्तिकारी माओवादी नै हो। हो, नाम राखेका माओवादी पार्टी नाम राखेका मालेमा भन्ने त अरू पनि छन्, भ्रष्टीकरण गर्नेहरू त अझ झन् सङ्ख्यामा त धेरै नै छन्, तर तिनीहरूले वास्तवमा मालेमालाई उनीहरूले न मानेका छन् न सही ढङ्गले लागू गरेका छन्। त्यसकारण हाम्रो पार्टीले यो कार्यक्रमको आयोजना गर्नु अत्यन्त सान्दर्भिक थियो। र हामीले म यहाँ हाम्रा लिडरहरू हुनुहुन्छ हाम्रो पार्टीका, र म के भन्न चाहन्छु भने यस्ता कार्यक्रमहरू हामीले धेरैतिर लागू गर्नुपर्छ, धेरै कुरा बुझाउनुपर्छ। किनभने यो गर्नु भनेको आफैमा के हो भने क्रान्तिको तयारी गर्नु। किनभने विचार नभइकन त क्रान्ति हुँदैन। विचारमा क्रान्ति न, दिमागमा चाहिँ क्रान्ति नभइकन त फिल्डमा त क्रान्ति हुँदैन। किनभने हामी त आफ्नो दिमागको निर्देशन अनुसार चल्छौँ। दिमागले क्रान्ति भन्ने बुझ्दै बुझ्दैन, क्रान्तिकारी लाइन के हो भन्ने थाहै पाउँदैन भने हामीले कसरी क्रान्ति गर्छौँ? त्यो त सम्भव हुँदैन। त्यसकारण कुरा के हो भने वैचारिक विषयलाई हामीले महत्त्व दिनैपर्छ। हाम्रै पार्टीले बढी महत्त्व दिनुपर्छ, अरूले जेसुकै गरून्। कैयौँले विचारको भ्रष्टीकरण गरेका छन्, त्यसलाई हामीले खण्डन गर्नुपर्छ र क्रान्तिकारी विचारलाई हामीले स्थापित गर्नै पर्छ। यो हाम्रो एउटा जिम्मेवारी हो। त्यसकारण आज हामीले माओ दिवसमा यो कार्यक्रम गरेर कुनै माओलाई सम्झिने मात्रै कुरा हामीले गरिरहेका छैनौँ। यो सँगसँगै हामीले के बुझौँ भने नेपालमा क्रान्तिको तयारी पनि हामी सँगसँगै गरिरहेका छौँ। यदि साँच्चै मालेमावाद हामीले चाहिँ स्थापित गर्न नेपालमा सक्यौँ भने क्रान्ति हुन्छ, हेर्नु मजासँगले हुन्छ र हामीलाई सजिलो पर्छ क्रान्ति सम्पन्न गर्नलाई। त्यसकारण यो एउटा वैचारिक हतियार हो, यसको चाहिँ क्रान्तिको तयारीको निम्ति हामीले उपयोग गर्नुपर्छ र हाम्रो पार्टीले त्यो गरेको छ। अर्को यहाँनिर कुरा गरिरहँदाखेरि अहिले यहाँ विद्यमान अवस्थामा के पनि भएको छ भने ठुलो फ्रस्ट्रेसन छ, अहिले निराशा छ, क्रान्ति हुँदैन। भइसकेको क्रान्ति त त्यत्रो चाहिँ 30,000 सेना बनाउँदा त क्रान्ति भएन भने अब क्रान्ति हुन्छ? धेरै मान्छेले भन्छन्, हामीलाई पनि सोध्छन् तपाईँहरू सेना बनाउँदै हुनुहुन्छ भनेर, खोइ अहिले त बनाइँदैन होला, अलि चाहिँ वातावरण बनाएको छैन भन्छौँ, के क्रान्ति गर्ने अब? तपाईँहरूसँग 30,000 सेना भयो त सक्नु भएन, अब सेनै नभए बेला कसरी क्रान्ति गर्ने? त्यसले हामीलाई पनि छुन्छ। त्यत्रो सेना थियो र त हामीले सकेनौँ, त्यत्रो आधार इलाका थियो, 80% भागमा चाहिँ त्यहाँ जनसरकारहरू थिए र त क्रान्ति भएन भने अब कसरी क्रान्ति होला? यसले एउटा निराशा ल्याउने काम पनि भइरहेको छ, त्यो पनि क्रान्तिको लागि बाधक हो। हामीले क्रान्तिलाई एकदम सरल बाटोको रूपमा बुझ्नु हुँदैन, गणितीय हिसाब मात्रै पनि हुँदैन। गणितीय हिसाबले त्यो ठिकै हो, यति हजार सेना थिए यसो गर्नु पर्थ्यो, त्यो ठिकै हो, तर क्रान्ति भनेको जहिले पनि उतार चढावहरूको बिचबाट जान्छ। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय वर्ग सङ्घर्ष पनि हो। वर्ग सङ्घर्षमा कहिले कुन पक्षले जित्छ, कहिले कुन पक्षले जित्छ।
यो हामी त ठुलो लडाइँ लडिराखेका छौँ, साम्राज्यवाद विस्तारवादसँग पनि लडिराखेका छौँ नि हामी। हामीले पहिला कतिजनाले भन्थे तिमीहरू राजाका विरुद्ध मात्रै लडेका छौ भनेर, खोइ राजालाई त जितेको थियो नि त, हामीले लडेर जितेको हो नि, खोइ हाम्रो लडाइँ राजासँग मात्रै हो रहेछ त? होइन रहेछ नि। हामी भन्थ्यौँ राजासँग मात्रै होइन हाम्रो लडाइँ, हाम्रो त साम्राज्यवाद विस्तारवादसँग भन्थ्यौँ नि। कति मजासँग पुष्टि बोला हेर्नुहोस् त। गणतन्त्र त आयो नि, खोइ त राजासँगको लडाइँ त सिद्धिनु पर्ने नि त, हामीले त जितेको हुनुपर्थ्यो नि यतिखेर, खोइ किन हार्यौँ? किनभने हाम्रो लडाइँ राजासँग मात्रै थिएन, साम्राज्यवाद विस्तारवादका विरुद्ध पनि थियो। त्यसकारण साम्राज्यवाद र विस्तारवादले हाम्रै पार्टीबाट उसको एजेन्ट तयार गर्यो। क्रान्ति विरोधीहरू चाहिँ नि मान्छे हाम्रै नेताहरूलाई क्रान्ति विरोधी खेमामा लग्यो र उनैको हातबाट प्रतिक्रान्ति गराए। आज हामी त्यही प्रतिक्रान्तिको शिकार भएका छौँ। त्यसकारण कुरा के हो भने हामी निराश हुने होइन। मार्क्सवाद लेनिनवाद माओवादले निराश हुन चाहिँ सिकाउँदैन कहिल्यै पनि। माओकै जीवनको कुरा गर्दाखेरि एकपल्ट चाहिँ लाइन गलत हुँदा, वाङमिङहरूले चाहिँ गलत लाइन लिँदाखेरि के भएको थियो भने पहिले माओले गाउँले सहरलाई घेर्नुपर्छ, अन्तिममा सहर कब्जा गर्नुपर्छ भन्नुभएको थियो। तर वाङमिङहरूले चाहिँ रुसको लाइन लागू गर्नुपर्छ, रुसमा ट्रेन्ड भएर आएका थिए उनीहरू, रुसमा पढ्दै थिए, रुस कम्युनिस्ट पार्टीको जुन लाइन थियो लेनिनको लाइन त्यही लागू गर्नुपर्छ भनेर उनीहरू आए। र त्यो बेलामा माओ आफैले भन्नुभएको छ हाम्रो 90% चाहिँ लस भयो भन्नुभएको छ। 90% लस हुँदाखेरि पनि माओहरूले खोइ छोड्नु भएन। 90% हाम्रो शक्ति सिद्ध्यायो दुश्मनले, तर 10%ले फेरि चाहिँ त्यसलाई सङ्गठित गर्दै गएर आखिर क्रान्ति सफल पारे। त्यसका 90% क्षति हुँदाखेरि त माओहरू निराश हुनु भएन भने हाम्रो त अहिले 90% त भएकै छैन। त्यसकारण हामी यति साह्रो निराश किन हुनु? हामी निराश हुनु हुँदैन। हामीले निराशा बाँड्नु भनेको पनि के हो भने फेरि त्यो क्रान्तिको बाटो अवरुद्ध गर्नु नै हो। किन निराश मान्छेले त क्रान्ति गर्दैन, त्यहाँ क्रान्तिकारी उत्साह त उसमा हुनैपर्छ। त्यसो हुनाले हामीले मालेमावादले सिकाएको कुरा पनि त्यही हो कि हामी क्रान्ति त हार जित भइरहन्छ, यो राष्ट्रिय र अन्तर्राष्ट्रिय वर्ग सङ्घर्ष हो। यो वर्ग सङ्घर्षमा जित हार भइरहन्छ अनि जित्दाखेरि चाहिँ अब केही पनि हामीले बाँकी राखेनौँ भनेर त्यहाँ असाध्यै घमण्ड गर्ने, हार्दाखेरि ललाक लुलुक भएर सिद्धिने, यस्तो हुनु हुँदैन। नेपालमै जितेको भए पनि हामीले धेरै घमण्ड गरिहाल्नु पर्ने थिएन, किन त्यत्रो चिनमा क्रान्ति सफल भएर खोइ माओहरूले त खासै घमण्ड केही पनि गर्नु भएन। उहाँहरूले भन्नुभयो खोइ हामीले सबै जितेकै छैनौँ, चिनमा जितेको त हो नि विश्वमा जितेका छैनौँ, उहाँ त त्यसमा लागिरहनु। लेनिनहरूले क्रान्ति सम्पन्न गर्नुभयो, उहाँलाई प्रतिक्रियावादीको षड्यन्त्रबाट एउटा मेन्सेविक महिलाले गोली हाने, गोली हानेर बिरामी पर्दाखेरि पनि असाध्य चाहिँ अशक्त हुँदाखेरि पनि लेनिनले तेस्रो अन्तर्राष्ट्रिय बनाउने पहल उहाँले आफैले गर्नु। विश्व क्रान्तिको सपना कहिल्यै पनि उहाँले मर्न दिनु भएन। रुसमा त क्रान्ति भएकै थियो, उहाँले त्यस्तो दुःख किन गर्नु पर्थ्यो? तर विश्व क्रान्ति भएको थिएन। त्यसकारण कम्युनिस्टहरूले त विश्व जित्ने सपना देख्नुपर्छ, हामी त्यो अभियानमा लाग्नुपर्छ। त्यस हुनाले हामीले एउटा क्रान्ति हाम्रो देशमा क्रान्ति जितेको भए पनि हामी त्यति घमण्ड गर्नुपर्ने आवश्यकता थिएन। हामी विश्व क्रान्तिको लागि हामी अगाडि बढ्नुपर्ने आवश्यकता थियो, तर यहाँ त हामीले हारेका छौँ। हार्ने बित्तिकै फेरि अब हामी निराश हुनुपर्ने आवश्यकता पनि छैन। त्यसकारण अहिले हामीले माओले दिनुभएका शिक्षालाई हामीले लागू गर्न सक्यौँ भने नेपालमा हामीले फेरि पनि क्रान्ति जित्छौँ। हेर्नु, हामीले माओकै शिक्षालाई वास्तवमा लागू गरेकै हो जनयुद्ध सुरु गर्ने बेलामा। त्यो बेला पनि अहिले मान्छेहरू भन्छन् अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छैन, त्यो बेला पनि थिएन। 52 सालमा के को अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल थियो र? केही पनि अनुकूल थिएन, प्रतिकूलै थियो। त्यो बेलामा हामीले कसरी जित्दै गयौँ? अहिले पनि धेरै कुरा हाम्रो चाहिँ प्रतिकूल छन्। त्यो चाहिँ प्रतिकूल भयो भनेर त्यसलाई अनुकूल बनाउने पनि हाम्रो काम हो। कम्युनिस्टहरूको काम त्यही त हो नि, बनी बनाऊ सबै कुरा अनुकूलै अनुकूल भए त अनुकूल गरिदिइहाल्थ्यो नि। सायद प्रचण्ड नै यति भागिहाल्ने थिएन होला, बाबुराम पनि त्यहाँ पुग्ने थिएन होला, उनीहरूलाई नै रहर त थियो होला नि एउटा कम्युनिस्ट आन्दोलनको महानायक बन्ने। तर उनीहरू अहिले भागे, बाटो छोडेर हिँडे र उनीहरू प्रतिक्रान्तिका नायक, खलनायक उनीहरू बने। र हामीले यो क्रान्तिलाई अगाडि बढाउनु जरुरी छ र हामी सक्छौँ भन्ने पहिला कुरो हामीमा आत्मविश्वास चाहिँ हुनुपर्छ। र यो कुरा चाहिँ हामीलाई माले माले गराइदिन्छ।
मार्क्सवाद, लेनिनवाद, माओवादले हामीलाई त्यो आत्मविश्वास चाहिँ दिन्छ। अब थोरै कुरा, अब यो मार्क्सवाद, लेनिनवाद, माओवादलाई अब हामीले के गर्ने हो त? यसको रक्षा मात्रै गरेर बस्ने हो? धेरैजनाले मैले यो पनि भनेको सुन्छु कि अब हामीले अर्थौँ त केही पनि गर्न नसक्ने भयौँ, झन्डा चाहिँ उठाइराख्ने, रक्षा गरिरहने, माओवाद ठिक छ चाहिँ भनिरहने, मालेमावाद ठिक छ भनिरहने, अब अरू त केही गर्न सकिएन भनेको पनि म सुन्छु। अब यो नेतृत्वहरू बुढाहरू यही काम गर्न सक्छन्। अब उनले झन्डा चाहिँ बोकिरहन्छन्, यिनीहरूले झन्डा चाहिँ छोड्दैनन्, अब मालेमावाद ठिक हो भनेर बसिरहन्छन् मात्रै भनेको सुन्छु। त्यो होइन, हेर्नु एकदम गलत हो, त्यो थ्योरिटिकल्ली पनि गलत हो। हामीले मालेमालाई लिएको तिनवटा कुरा एकसाथ गर्नुपर्छ। पहिले त्यसको रक्षै गर्नुपर्छ, डिफेन्ड, एप्लाई र develop. Defend, apply and develop भन्ने थ्योरी हुन्छ यसमा। रक्षा गर्ने, अनि यसलाई लागू गर्ने र विकास गर्ने, यो सँगसँगै हुन्छ। तपाईँले त्यसको साँच्चै रक्षा गर्नुहुन्छ भने तपाईँ एप्लाई गर्नुको निम्ति गरेको हुनुपर्छ। तपाईँले एप्लाई नगर्नुको निम्ति हामीले यसको रक्षा गर्दैनौँ। यसलाई लागू नगर्नेले किन यसको रक्षा गर्छ? गर्दैन। हामीले लागू गर्ने हो र यसको विकास गर्ने हो, यसका सँगसँगै आउँछ यो, यसको रक्षा अनि यसलाई लागू गर्ने र विकास गर्ने, यो एक सँगसँगै आउने प्रक्रिया भएको हुनाले कसैले रक्षा गरेर बसिरहन्छ भन्छ भने त्यो गलत हो, त्यो थ्योरिटिकल्ली पनि गलत हो, हुँदैन त्यस्तो। यसको रक्षा गर्ने हो, यसको प्रयोग गर्ने हो, विकास गर्ने हो। प्रयोग गर्ने सिलसिलामा अब हामीले परिस्थितिलाई हेर्नुपर्छ। जब नेपालमा प्रयोग गर्छौँ भने नेपालको परिस्थिति नहेरिकन तपाईँ कसरी प्रयोग गर्न सक्नुहुन्छ? नेपालको परिस्थिति अर्को ठाउँमा पुगेको छ, तपाईँ अर्कै प्रयोग गर्नुहुन्छ भने हुन्छ? 52 सालमा चाहिँ हामीले जसरी प्रयोग गरेका थियौँ, एप्लाई गरेका थियौँ यसलाई, त्यसै गरी एप्लाई गर्छु भन्यो भने कहाँ हुन्छ त्यो? त्यो डायलेक्टिक्सको नियमअनुसार पनि हुँदैन नि। उही डायलेक्टिक्समा एउटा उदाहरण दिइन्छ, तपाईँ एउटै पानीमा नुहाउन सक्नुहुन्न। मान्छेहरू भन्छन् खोलामा गएर नुहाउनेहरूले म त्यही पानीमा दिनदिनै नुहाइरहेको छु भन्छन्, त्यो भ्रम हो। एउटै पानीमा कसरी नुहाउँछ कसैले? त्यो पानी त आएर बगेर गइसक्यो, कहाँ पुग्यो कहाँ पुग्यो? त्यो कोसीमा मिसियो कि समुद्रमा मिसियो कि त्यो पानी मिसिसक्यो। एउटै पानीमा नुहाउन सकिँदैन, किनभने एउटा खोलामा नुहाउन सकिन्छ, तर त्यो पानी त बगेर गयो नि। पोखरीको पानीमा पनि एउटैमा नुहाउन सकिँदैन, किनभने पोखरीमा पनि गति छ नि पानीको, घुमिरहन्छ, त्यो एउटै पानीमा कसरी नुहाउँछ मान्छे? अनि हामी चाहिँ 52 सालको जस्तो गरेर त्यही ठाउँमा त्यही खोलामा नुहाउँछौँ, त्यही पानीले नुहाउँछौँ भनेर कहीँ हुन्छ त्यो? त्यो मिल्दै मिल्दैन। न त्यो गतिको नियमअनुसार हुन्छ, त्यो द्वन्द्वात्मक भौतिकवादको नियमअनुसार पनि मिल्दैन, त्यो सामाजिक विज्ञानको नियमअनुसार पनि मिल्दैन। त्यसकारण हाम्रो परिस्थिति परिवर्तन भएको छ भने हाम्रो एप्लाई गर्ने बेलामा हामीले त्यो सबै कुरालाई हेर्छौँ। हामीले हाम्रो आत्मगत पक्षलाई पनि हामीले हेर्छौँ, वस्तुगत पक्षलाई हेर्छौँ, धेरै कुरा हेर्छौँ। अहिले हाम्रो केन्द्रीय कमिटीको बैठकले त्यही त निर्णय गरेको छ। हामीले मूल्याङ्कन गऱ्यौँ। यतिखेर हाम्रो लागि धेरै राम्रो अवसर थियो। ल भन्नुहोस् त, प्रतिक्रियावादीहरू असफल भएका छन् सबै पार्टीहरू। आम जनतालाई थाहा छ त्यो कुरा, प्रतिक्रियावादी असफल भयो। हाम्रो पार्टीले भनेको कुरा ठिक भयो भन्ने पनि सबैले भन्छ। तपाईँहरूले त त्यही भन्नुभएको थियो नि, सकभर यो संविधानै बन्दैन, बने पनि लागू हुँदैन भनेको थियो। ल हेर्नुहोस्, संविधान पनि ठिक तरिकाले बन्दै बनेन, जबरजस्ती बन्यो, बनेको घोषणा गरियो, लागू त हुनै सकेन। हामीले भनेको कुरा त ठिक भयो नि त, ठिक मात्रै भएर हुँदो रहेछ त पोलिटिक्समा, हुँदो रहेछ। आफैतिर फर्के हाम्रै अनुभवबाट हेरौँ न, हुँदो रहेछ त, ठिक भनिदिएर मात्रै त पुग्दो रहेछ। ठिक विश्लेषण गर्नु त सही हो, तर त्यति मात्रै पर्याप्त हुँदैन। के हुन्छ भने क्लास स्ट्रगलमा शक्तिको कुरा पनि आउँछ। तपाईँसँग यदि शक्ति छ भने त्यो कुरालाई लागू गर्न सक्नुहुन्छ। अहिले हामीसँग यदि आत्मगत शक्ति बलियो भइदिएको भए हाम्रो लागि यो अवसर थियो, एकदम राम्रो अवसर। हामीले भनेको कुरा मात्रै लागू भएको थियो, अरू कुरा सबै असफल भएका थिए। हामीले वाट्टै हामी अगाडि बढ्न सकिहाल्थ्यौँ, तर आत्मगत स्थिति यस्तो हाम्रो कमजोर भयो कि हामीले हस्तक्षेपै गर्न सक्दैनौँ। हाम्रो शक्ति नै पुगेन, के गर्नुहुन्छ अब? तत्कालको हिसाबले त शक्ति सन्तुलन कहाँनिर छ भन्ने कुराले निर्णय गरिदिइहाल्छ नि। हरेक स्टेपका लडाइँहरूमा के हुन्छ भने शक्ति सन्तुलन कसको पक्षमा हुन्छ भन्ने कुराले निर्णय गर्छ नि।
अब अहिले नेपालमा यस्तो खालको चाहिँ लडाइँ भइरहेछ, सङ्घर्ष भइरहेछ। यसो हेर्दा क्लास स्ट्रगल जस्तो देखिन्छ। एमाले संविधान संशोधन एक इन्च पनि गर्न पाइँदैन भन्छ। प्रचण्ड काङ्ग्रेस लगायत माके काङ्ग्रेसहरू लगायत के भनेका छन् भने होइन संशोधन गर्नुपर्छ भनेर उनीहरूले दर्ता गराइसके। अहिले समाज त्यसैमा विभाजित भयो जस्तो देखिन्छ। कोही चाहिँ संविधान संशोधन गर्नै पर्छ भनेर झन्डा बोकेर हिँडेको छ, कोही चाहिँ यहाँ चलाउनै पाइँदैन भनेको छ, कोही चाहिँ 5 नम्बर प्रदेश चाहिँ छुनै पाइँदैन भनेर झन्डा बोकेर हिँडेका छन्, कोही चाहिँ पहाड र मधेस मिलाउनुपर्छ। ल यिनीहरूको नेतृत्व कसले गरेका छन् त भन्दा एकातिरको नेतृत्व एमाले गरेका छ, अर्कोतिर काङ्ग्रेसले गरेका छ। ल हेर्नुहोस् के हुन्छ त यो, यसको भविष्य के छ त भन्दा केही पनि छैन। आखिर दुइटैको के छ सारमा भनेदेखि यही संविधान लागू गर्ने, यही संविधान ठिक छ भन्ने, यसरी समाज विभाजित हो। खोइ त हामीलाई हस्तक्षेप पुगेन नि। अर्को धारलाई हामीले स्थापित गर्न सकेनौँ यहाँ, किनभने हामीसँग त्यो शक्ति भएन। हाम्रो आत्मगत शक्ति कमजोर भएर हामीले सकेनौँ। कोसिस गऱ्यौँ, हामीले निर्णय गऱ्यौँ, बेला बेलामा चाहिँ गयो, हामीले कोसिस पनि गऱ्यौँ, भएन। मान्छेहरूको सहभागिता छैन। हेर्नुहोस्, हामीले चाहिँ यहाँ काठमाडौँमा कोण सभाहरू गऱ्यो भने मान्छे आउँदै आउँदैन, अर्का थरीले गऱ्यो भने तिनै मान्छेहरू आउँछ, किनभने उनले सुविधा दिएका छ, गाडीमा चढाएर ल्याएछन्, पैसा खर्च गर्छन्, सारा गरेका छन् र तत्काल त उनीहरूले प्रभाव पार्ने भयो नि त। तत्कालिक दृष्टिकोणले हामीले पार्न सकेनौँ। यो अहिलेको अवस्था हो। तर कुरा के हो भने परिस्थिति चेन्ज हुन्छ, चेन्ज गर्न हामीले सक्नुपर्छ, हामीले धेरै दुःख गर्नुपर्छ र धेरै मेहनत गर्नुपर्छ, जनतामा पुग्नुपर्छ। जनतामा त्यो चेतना त्यो तहमा पुगेको छैन, कुरा त्यति हो। धेरैले भन्छन् कि नेपाली जनता त उठ्दै उठ्दैन, कति गर्ने, हैरान भइसक्यो भन्छन् साथीहरू। एकपल्ट गणेश मालले भन्थे अरे 15 सालको चुनाव हुँदाखेरि 2/3 सिट चाहिँ काङ्ग्रेसले जित्यो, काठमाडौँका मान्छेहरूले के गरे, दिपावली मनाएछन्। 17 सालमा राजा महेन्द्रले लगेर थुनिदियो उनीहरूलाई, थुन्दा पनि दीपावली नै मनाएछन् केही मान्छेले। अनि गणेश मालले भन्छन् यो काठमाडौँको जनता त गु खाने जनता हो भन्थ्यो। अब जनतालाई त्यसरी गाली गरेर नि काहीँ हुन्छ? हुँदैन। त्यो जनताको त चेतना स्तर जे छ त्यही अनुसार गर्छ त्यो जनताले, त्यसैले त त्यो जनता भएको, त्यो त राजनीतिक पार्टीको मान्छे त होइन त्यो। त्यसकारण जनता के हुन्छ भने आफ्नो चेतना स्तर अनुसार उनीहरूले अगाडि बढ्ने नभने आखिर चाहिँ इतिहासका चालक शक्ति भने जनता नै हो। माओले भने त्यही हो, इतिहासका चालक शक्ति जनता हुन्, ती जनता नउठिकन हामीले मात्रै गर्न सक्दैनौँ। त्यसकारण अहिले हामीले हस्तक्षेप गर्न सकेनौँ। त्यसबाट हामी शिक्षा त लिनुपर्छ, तर अब सक्दै सकेनौँ भनेर निराश भएर हिँड्ने कुरा त हुन सक्दैन। यिनै जनता फेरि हेर्नु होला, जब हामी चाहिँ सही बेलामा सही निर्णय लिएर जान्छौँ, जब हामीले आत्मगत शक्तिको विकास गरेर जान्छौँ, हजारौँ लाखौँ मात्रामा यिनै जनताहरू हाम्रो पक्षमा उभिन्छन्। हेर्नुहोस्, यो कुरा पक्का हो। यो हिस्टोरिकल मेटेरियलिजम, ऐतिहासिक भौतिकवादले यो कुरा पुष्टि गरेको छ बारम्बार। त्यसकारण चाहिँ हामी निराश हुनुपर्ने आवश्यकता छैन। अब म यहाँनिर केही विषयहरू माओका योगदानहरूको बारेमा म थोरै कुराहरू राख्छु। हुन त मभन्दा पछाडि अध्यक्ष कमरेड पनि हुनुहुन्छ, हाम्रो सल्लाह हो कसरी चाहिँ हामीले विषयहरू राख्ने त भन्दा अब आफूले आफआफ्नै ढङ्गले राख्नु न भन्ने कुरा हो। त्यसो हुनाले यो मभन्दा पछाडि फेरि अध्यक्षले धेरै कुराहरू समेट्नुहुन्छ, त्यसकारण म छोटोमा केही कुराहरू यहाँ राख्न चाहन्छु। माओकै विषयमा हामीले आज जस्तो हाम्रो उद्घोषक कमरेडले नै भन्नुभयो, विश्व सर्वहारा वर्गका महान नेता माओ भनेर भन्नुभयो, कुरा त्यही हो। उहाँ विश्व सर्वहारा वर्गका महान नेता हुनुहुन्छ र उहाँ माओवादका प्रवर्तक पनि हुनुहुन्छ। यस कारणले हामी यसलाई बढी महत्त्व दिएका छौँ। कतिजनाले माओको विषयमा कुरा गरिरहँदा के भन्छन् भने माओले त्यत्रो चीनमा क्रान्ति गरे त्यसकारण उनी महान छन्। ठिक हो, चीनमा उहाँले क्रान्ति सफल गर्नुभयो, यो राम्रो कुरा हो, उहाँको महानताको एउटा कारण त्यो पनि हो। तर कुरा के हो भने त्यति मात्रै होइन। त्यसो भए किम इल सुङको चाहिँ हामी किन मनाउँदैनौँ? किम इल सुङले नि कोरियाको क्रान्ति सफलै गरे हो नि। भियतनामको क्रान्ति त झन् चीनको भन्दा पनि जटिल थियो। होचिमिनको नेतृत्वमा भियतनाममा भएको हो भने त किन हामी होचिमिन दिवस मनाउँदैनौँ? किन हामी माओ दिवस मनाउँछौँ भने उहाँ चाहिँ साँच्चै नै माओवादका पनि प्रणेता हो। उहाँ हाम्रा सिद्धान्तकार हो।
उहाँले हामीलाई क्रान्तिको मार्गदर्शन गर्नुभएको छ। उहाँकै सिद्धान्तमा हिँडेर मात्रै नेपालमा क्रान्ति सफल हुन्छ। त्यसकारण हामीले माओलाई मान्छौँ। उहाँको योगदानलाई माओवाद भनिएको छ। त्यसकारण उहाँले चीनमा क्रान्ति गर्नुभयो भन्ने मात्रै उहाँको योगदान होइन। कतिले के भन्छन् भने उहाँले नयाँ जनवादी क्रान्तिको चाहिँ सूत्र ल्याउनु भयो, त्यसकारण भएको, त्यति मात्रैले नै हुँदैन माओवाद। नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भने भरले माओवाद हुँदैन थियो। उहाँले यसका मार्क्सवादका तिनै सङ्गठक अङ्गहरू दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवाद तिनैवटा सङ्गठक अङ्गमा उहाँले गुणात्मक विकास गर्नुभयो। त्यसकारण त्यसलाई माओवाद भन्यौँ हामीले। अब उहाँले गरेका योगदानहरू के छन् यो हामी धेरैले पढेका छौँ। म अहिले यहाँ खालि हामीले बिर्सिन खोज्यौँ होला यो सबै कुराहरू, हामी बिर्सिँदै पनि गएका छौँ। त्यसकारण मैले खालि कमरेडहरूलाई स्मरण गराउन खोजेको मात्रै हो। मैले पहिलोपल्ट यो कुरा भनेको भन्ने होइन, तपाईँले धेरैचोटि पढ्नुभयो होला। जस्तो माओका योगदानहरू के हुन् र यो कसरी माओवाद स्थापित भयो त भने विश्वव्यापी रूपमा संशोधनवादका विरुद्धमा लड्दाखेरि माओवाद स्थापित भयो। माओलाई धेरैले राष्ट्रवादी हो भन्छ, नेसनलिस्ट हो भन्छ। मैले धेरै किताब पढेको छु, माओलाई नेसनलिस्ट भन्छ। यदि माओ नेसनलिस्टै भएको भए विश्वव्यापी रूपमा चाहिँ दुई लाइन सङ्घर्ष चल्ने नै थिएन ख्रुश्चेभसँग। हामीले ग्रेट डिबेट भन्छौँ, त्यो लडाइँ चल्ने नै थिएन नि। किन ख्रुश्चेभ त चिनको मान्छे पनि थिएन, रुसको थियो। के मतलब एउटा नेसनलिस्टलाई रुसमा जेसुकै होस्, माओले त्यसो भन्नु भएन नि। त्यसकारण विश्वव्यापी रूपमा माओले झन्डा उठाउनु हो र मोडर्न रेभिजनिजमको विरुद्धमा, आधुनिक संशोधनवादको विरुद्धमा झन्डा उठाएर अनि उहाँले क्रान्तिकारी मार्क्सवादलाई स्थापित गर्नुभयो। माओले यसलाई अन्तर्राष्ट्रियकरण गर्नुभयो। त्यसकारण हामीमा यस्तो खालको भ्रम चाहिँ हुनु हुँदैन कि माओ चाहिँ एउटा नेसनलिस्ट लिडर हुनुहुन्थ्यो भनेर। अर्को कुरा, उहाँको माओवादै भन्ने कुरा स्थापित हुनमा एउटा महत्त्वपूर्ण योगदान केले गरिदियो भने ग्रेट प्रोलेटेरियन कल्चरल रेभोल्युसन, GPCR, महान सर्वहारा सांस्कृतिक क्रान्ति। त्यो एउटा साँच्चै मार्क्सवादमा नयाँ नै कुरा थियो, एकदमै नयाँ कुरा थियो। किनभने त्यसमा के GPCR को फन्डामेन्टल कुरा के थियो भने त्यो GPCR चाहिँ समाजमा भएका वर्ग दुश्मनका विरुद्धको वर्ग सङ्घर्ष थिएन, त्यो पार्टीमै भएका, पार्टीभित्र भएका पुँजीपन्थीका विरुद्धको लडाइँ थियो, त्यो पार्टीको हेडक्वार्टरका विरुद्धको लडाइँ थियो त्यो। किनभने हेडक्वार्टर त्यतिखेर लिउ साउचीले कब्जा गरेको थियो र माओले के भन्नुभयो भने तपाईँहरू समाजवादी क्रान्ति गर्छु भन्नुहुन्छ, तर पुँजीपति वर्गको प्रतिनिधि कहाँ छ तपाईँहरूलाई थाहै छैन, त्यो त कम्युनिस्ट पार्टीको हेडक्वार्टरमा छ भन्नुभयो। ल हेर्नुहोस्, कम्युनिस्ट पार्टीको हेडक्वार्टर कब्जा गरेर बसेको छ पुँजीपति वर्गको प्रतिनिधिले, त्यसकारण चाहिँ बम्बार्ड the headquarter भनेर उहाँले एउटा ठुलो पोस्टर टाँसेर सर्वहारा सांस्कृतिक क्रान्तिको सुरुवात गर्नुभयो। यो संसारमा कहीँ पनि हुँदैन थियो। आफ्नै पार्टीको हेडक्वार्टरका विरुद्ध क्रान्ति गरेको त कम्युनिस्ट आन्दोलनमा थिएन नि, तर माओले त्यसको सुरुवात गर्नुभयो र त्यो महान GPCR बन्यो र पुँजीवादलाई रोक्नको निम्ति त्यो एउटा अचुक हतियार पनि बन्यो, अचुक सिद्धान्त पनि बन्यो र माओको जीवनकालमा चाहिँ पुँजीवादलाई उहाँले रोकेर पनि छाड्नुभयो। दुःखद कुरा के भयो भने माओको देहान्तपछि तिनै पुँजीपन्थीहरू फेरि अर्कै ढङ्गले हाबी भए र फेरि त्यहाँ प्रतिक्रान्ति भयो र त्यहाँ पुँजीवाद आयो। त्यस हुनाले महान सर्वहारा सांस्कृतिक क्रान्ति उहाँको सबभन्दा ठुलो योगदानको रूपमा चाहिँ लिइन्छ। उहाँले भनेका केही कुराहरू यहाँ उल्लेखनीय कुराहरू छन्, म त्यहाँ ठ्याक ठ्याक सम्झनको लागि म यहाँ राख्छु कमरेडहरू। माओले जब चाहिँ लडाइँ गर्नुभयो, पिपुल्स वार गर्नुभयो, छापामार युद्ध गर्नुभयो, त्यतिखेर माओलाई के भनिन्थ्यो भने यो माओले के लडाइँ गरे होला, यसले त कुनै नियमै मान्दैन, यस्तो तरिकाले नि कहीँ लडाइँ हुन्छ, गाउँ गाउँमा गएर तपाईँ चाहिँ खाली गरेर सत्ता रिक्तता गरेर यो पनि काहीँ कुनै क्रान्ति हो यो? सारा गाउँघरमा गएर त्यतिखेर त कम्युनिस्टहरूको नाम उनीहरूले के राखिदिएका थिए साम्राज्यवादीहरूले भने के अरे लाल डाकाहरू, रेड ब्यान्डिट, कम्युनिस्ट भनेर लेख्दैन थिए, रेड ब्यान्डिट भन्थे। अहिले त हामीलाई कमसेकम त्यति भनेको छैनन् है, अहिलेसम्म चाहिँ भनेको छैन। रेड ब्यान्डिट भन्ने नाम राखेको थियो। तपाईँहरू पुराना किताब हेर्नुहोस् त, अमेरिकनहरूले लेखेको रेड ब्यान्डिट भनेर लेखेको हुन्छ, लाल डाकाहरू भनेर त्यसो भन्थे। र यो त डाका हो, के को कम्युनिस्ट हुने, के को चाहिँ यो चाहिँ क्रान्तिकारी हुने भनेर भन्थे। अनि माओले के भन्नुभयो भने बडा रोचक ढङ्गले उहाँले जवाफ दिनुभयो, you fight your way, I will fight my way भन्ने। तिमी तिम्रै तरिकाले लड, म मेरै तरिकाले लड्छु। तिमीले जित्ने तिम्रै भनेको तरिकाले तिमीले जित्छौ त्यसरी लड, म मेरै तरिकाले लड्छु, किन यही तरिकाले जितिन्छ। You fight your way, I will fight my way भन्ने। र आखिर उहाँकै तरिकाले जित्नुभयो, फेरि त्यही तरिकाले नै चिनमा क्रान्ति उहाँले जित्नुभयो। त्यसकारण चाहिँ माओको यो भनाइ असाध्यै चल्तीमा छ। अर्को कुरा पनि छ, जब चाहिँ सेनाको नेतृत्व गर्न थाल्यो पार्टीले, माने त्यहाँ जनमुक्ति सेनाको नेतृत्व गर्यो, सेनामा माने पार्टीमा फौजीवाद हाबी हुन थाल्यो, सेनाले निर्णय गरिदिन थाल्यो पार्टीको कुरा, फौजीवाद हाबी भयो र फौजले निर्णय गरिदिन थाल्यो, पार्टी त हराउन थाल्यो। अनि माओले के भन्नुभयो भने गलत हो यो, किनभने यो पार्टीले बन्दुक सञ्चालन गर्छ, बन्दुकले पार्टी सञ्चालन गर्न दिनु हुँदैन भन्ने। यो भनेको बन्दुक सञ्चालन गर्न दिनु हुँदैन भनेको सेनाले पार्टी चलाउने होइन, पार्टीले सेना चलाउनु पर्छ भनेर उहाँले भन्नुभयो। अर्को एउटा यो क्रान्तिको केन्द्रीय कार्यभार के हो, असाध्यै सटिक ढङ्गले उहाँले व्याख्या गर्नुभएछ। त्यो चाहिँ के हो भने seizure of political power by revolutionary violence. क्रान्ति भनेको के हो? छोटो परिभाषा गर्नुपर्दा seizure of political power by revolutionary violence, क्रान्तिकारी एउटा भायोलेन्सद्वारा सत्ता कब्जा गर्नु नै क्रान्ति, रेभोल्युसनरी भायोलेन्सद्वारा सत्ता कब्जा गर्ने भनेको क्रान्ति। छोटो परिभाषा माओले यसरी दिनुभयो। अब हामीले यसलाई जति पनि व्याख्या गर्न सक्छौँ। र उहाँले एउटा ठुलो योगदान चाहिँ उहाँको के भयो भने उहाँले सामरिक कार्यदिशा उहाँले जुन ल्याउनु भयो, पिपुल्स वार, जनयुद्धको सिद्धान्त, थ्योरी अफ पिपुल्स वार ल्याउनु भयो, त्यो चाहिँ युनिभर्सल हो। त्यो चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादमा, फौजी विज्ञानमा त्यो एउटा नयाँ नै आयाम भयो त्यो। र अहिले के भनेको छ भने त्यतिखेर रिम हुँदाखेरि यसलाई धेरै मान्छेले के भन्थ्यो भने पिपुल्स वार चाहिँ अहिले पनि हाम्रो बहस चल्ने गर्छ, पिपुल्स वार चाहिँ केवल उत्पीडित राष्ट्रहरूमा, अविकसित देशहरूमा गाउँले सहरलाई घेर्ने चाहिँ जुन तरिका अपनाइन्छ त्योमा लागू गर्ने मात्रै हो भनेर भनिन्थ्यो। तर रिमले चाहिँ यसलाई के भनेको थियो भने मूल्याङ्कन गरेर के भनेको थियो भने पिपुल्स वार पनि युनिभर्सल छ। पिपुल्स वारका कतिपय सिद्धान्तहरू विकसित देशमा, साम्राज्यवादी देशमा पनि लागू हुन सक्छन्। त्यसकारण त्यस्तो युनिभर्सल विश्वव्यापी रूपमा लागू हुने सिद्धान्तको प्रतिपादन माओले नै गर्नुभयो र उहाँले आफैले आफ्नै देशमा लागू गरेर त्यसको सत्यताको पुष्टि पनि गर्नुभयो उहाँले। त्यो काम चाहिँ माओले गर्नुभयो। अब अर्को कुरा उहाँले फिलोसफीको क्षेत्रमा, दर्शनको क्षेत्रमा ठुलो योगदान पुर्याउनु भयो। डायलेक्टिकल मेटेरियलिजमलाई उहाँले विकास गर्नुभयो। हामी दर्शनबारे 5 कृति भनेर जो पढ्छौँ, हामीले फेरि एकपल्ट पढौँ भने त त्यो किताब अहिले किन्छु भनेर धेरै गाह्रो छ त्यो किताब पाउनु, किन पाइँदैन, अब पसलहरूमा राखेको हुँदैन। त्यो खोजी खोजी पढौँ माओका दर्शनबारे 5 कृतिहरू। उहाँले व्यवहारको विषयमा अन प्र्याक्टिस भनेर जो लेख्नु भएको छ त्यो यो मार्क्सवादको दर्शनमा ठुलो आयाम हो। अर्को अन कन्ट्राडिक्सन, ल हेर्नुहोस् त, द्वन्द्ववादको होइन, उहाँको चाहिँ अन्तर्विरोधबारे भन्ने उहाँको जुन रचना छ त्यो चाहिँ असाध्यै ठुलो चाहिँ कृति हो। त्यसले एउटा मार्क्सवादी द्वन्द्ववादको धेरै ठुलो विकास गरेको छ। उहाँले त्यसको प्रतिपादन गर्नुभयो। सही विचार कहाँबाट आउँछ भनेर फेरि अर्को एउटा दार्शनिक रचना उहाँले गर्नुभयो। र चिनमा चलेको चाहिँ जुन वर्ग सङ्घर्ष छ त्यसलाई चाहिँ थ्योराइज गर्नको निम्ति चाहिँ लिउ साउचीवालाहरूले के भने भने टु कम्बाइन्स इन वान, यो चाहिँ मार्क्सवाद हो भने।
दुईटा एकमा सम्मिलित हुनु चाहिँ मार्क्सवाद हो भने माओले त्यसका विरुद्ध के भन्नु भने 1 डिभाइड्स इन्टु 2 भन्ने सिद्धान्त ल्याउनु हो। एक दुईमा विभाजित हुन्छ, त्यसको विपरीत एक दुईमा विभाजित हुन्छ भन्ने सिद्धान्त माओले प्रतिपादन गर्नुभयो। यसरी मार्क्सवादी दर्शनको क्षेत्रमा उहाँले अभूतपूर्व योगदान गर्नुभयो। त्यसै गरी पोलिटिकल इकोनोमीमा हुन त माओले ठाउँ ठाउँमा के भन्नुभएको छ भने म चाहिँ यो अर्थशास्त्रको साह्रै ठुलो ज्ञाता चाहिँ होइन है भन्नुभएको छ। उहाँ आफैले भन्नुभएको छ यो अर्थशास्त्रको म धेरै ठुलो ज्ञाता चाहिँ होइन भन्नुभएको छ। तर उहाँले साङ्घाई टेक्स्टबुक जस्तो पुस्तक उहाँकै गाइडेन्समा चाहिँ तयार भयो। साङ्घाई टेक्स्टबुक भन्ने चाहिँ यो राजनीतिक अर्थशास्त्रमा एउटा असाध्यै राम्रो ग्रन्थ मानिन्छ, तपाईँ हामी सबैले एकपल्ट पढ्नुपर्ने हुन्छ साङ्घाई टेक्स्टबुक भन्ने। त्यो चाहिँ माओकै निर्देशनमा अरू चाहिँ इकोनोमिस्टहरू बनेर बसेर चाहिँ तयार भएको थियो माओले त्यो कुरा। अब नयाँ जनवादको अर्थतन्त्र कस्तो हुन्छ र समाजवादमा कसरी जानुपर्छ, कहाँनिर गएर जनवाद र समाजवादको चाहिँ ऊ छुट्टिन्छ भन्ने कुरा चाहिँ माओले बडा सुन्दर ढङ्गले व्याख्या गर्नुभयो। र नयाँ जनवादको अर्थव्यवस्था के हो भनेर माओले कति सुन्दर ढङ्गले चाहिँ त्यहाँ उहाँले प्रस्तुत गर्नुभयो र त्यसलाई लागू गर्नुभयो। र नयाँ जनवादले समाजवादमा कसरी विकास गर्छ भनेर उहाँले व्यावहारिक रूपमा उहाँले चीनमा पनि अभ्यास गरेर देखाइदिनु भयो र हाम्रो जस्तो देशको कम्युनिस्टहरूलाई सजिलो पर्यो। समाजवादमा जानलाई हामीलाई सजिलो भयो, किन माओले बाटो पनि देखाइदिनु भयो, आफैले गरेर पनि देखाइदिनु भयो त्यहाँ। अब हामीलाई त उहाँले गरे जस्तो गर्दा पनि हुने भयो, अब सजिलो भयो हामीलाई। त्यसकारण चाहिँ उहाँले यी सबै चाहिँ योगदान चाहिँ गर्नुभयो। र वैज्ञानिक समाजवादमा पनि मैले GPCR भने त्यो वैज्ञानिक समाजवादमा एउटा उहाँको अनुपम एउटा योगदान थियो। समाजवादमा वर्ग सङ्घर्ष हुन्छ कि हुँदैन भन्ने ठुलो डिबेट थियो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि आज त्यो डिबेट चलिरहेको छ। किनभने स्टालिनसम्मले के भन्नुभएको थियो भने समाजवादमा वर्ग सङ्घर्ष हुँदैन भन्नुभएको थियो। समाजवादमा वर्गहरू रहँदैनन्, किनभने हरेक चिज चाहिँ राष्ट्रियकरण हुन्छ, व्यक्तिगत सम्पत्ति उन्मूलन हुन्छ। व्यक्तिगत सम्पत्ति उन्मूलन भएपछि वर्ग रहँदैन, सम्पत्तिको आधारमा वर्ग रहने हो, वर्ग रहँदैनन्, त्यसकारण वर्ग सङ्घर्ष हुँदैन भन्नुभएको थियो। तर माओले के भन्नुभयो भने समाजवादमा पनि वर्ग सङ्घर्ष हुन्छ हो, भौतिक रूपमा त व्यक्तिगत सम्पत्ति त्यहाँ रहँदैन, तर त्यहाँ 8 ग्रेड वेज सिस्टम रहन्छ नि। लेनिनले नै लागू गर्नुभयो, वेज बराबर हुँदैन त्यहाँ, पूर्ण समानता त्यहाँ भइसकेकै हुँदैन, पूर्ण समानता त साम्यवादमा गएर हुन्छ। त्यसकारण चाहिँ समाजवादमा विभिन्न किसिमका वैचारिक दृष्टिकोणले, आदतको हिसाबले, विचारको हिसाबले, सोचाइको हिसाबले त्यहाँ वर्गहरू अझै पनि कायम रहन्छन् समाजवादमा। त्यसकारण वर्ग सङ्घर्ष प्रमुख रहन्छ भनेर उहाँले सर्वहारा वर्गको नेतृत्वमा क्रान्तिलाई जारी राख्ने भनेर सर्वहारा सांस्कृतिक क्रान्तिको नेतृत्व गर्नुभयो। त्यसकारण चाहिँ माओले जुन योगदान पुर्याउनु भएको छ ती हाम्रो जीवनमा, हाम्रो क्रान्तिमा सबै लागू हुने कुराहरू हुन्, हामीले त्यसलाई लागू गर्नुपर्ने कुराहरू हुन्। त्यसकारण चाहिँ यो कुरा हामीले माओबाट सिक्नुपर्छ र हामीले यहाँ माओ दिवस मनाइरहँदा हामीले यो एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ कि माओका यी योगदानलाई हामीले हाम्रो जीवनमा लागू गर्छौँ, हाम्रो नेपालको क्रान्तिमा लागू गर्छौँ भनेर हामीले आज प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ, हामीले यसलाई लागू गर्नुपर्छ। त्यसकारण यो भनाइ कि म फेरि दोहोऱ्याउन चाहन्छु कि हाम्रो पार्टीले केवल यसको रक्षा मात्रै गर्छ भन्ने भनाइ गलत हो, त्यो थ्योरिटिकली पनि गलत हो। यसलाई रक्षा, प्रयोग र विकास तिनटै गर्नुपर्छ, हामीले गर्छौँ, हामी यो गर्ने नै क्रममा छौँ। त्यसकारण चाहिँ म अब अध्यक्ष पनि अझै बोल्न बाँकी नै हुनुहुन्छ, त्यसकारण म धेरै समय लिन्न र म के भन्न चाहन्छु यहाँ कमरेडहरूलाई भने, हो समाजमा एउटा एक प्रकारको निराशा छ अहिले, किनभने एउटा प्रतिक्रान्ति भएको बेलामा समाजमा निराशा हुन्छ नि, यसलाई कुनै अनौठो मान्नु पर्दैन। हुन त नेपालमा प्रतिक्रान्ति आफ्नै किसिमले भयो, किनभने सेना मार्च गरेन सडकमा, सेना मार्च नगरिकन सेनाले चाहिँ फायर नखोलिकन प्रतिक्रान्ति भयो। त्यसकारण यो प्रतिक्रान्ति बुझ्नलाई पनि धेरैलाई गाह्रो परिरहेछ, तर प्रतिक्रान्ति भयो, नेपालमा प्रतिक्रान्ति भयो र प्रतिक्रान्ति भइसकेपछि आम जनतामा एउटा निराशा हुन्छै हुन्छ। तर यहाँ के हुनु हुँदैन भने हामी कम्युनिस्टहरू भएका हुनाले, हामी माओवादी भएका हुनाले हामी पनि जनता निराश हुँदा हामी पनि निराशै भएर हिँडिदिने त्यस्तो चाहिँ हुँदैन। त्यो निराश जनतालाई सचेत बनाउने चाहिँ हामी हौँ भन्ने चाहिँ दिमागमा हामीले सधैँभरि राख्नुपर्छ। जनताले चाहिँ निराश हुन पाइहाल्छन् नि, जनता त हुन्छन् हुन्छन्, त्यसको चाहिँ वातावरणको प्रभाव जनतालाई पर्छ पर्छ, तर हामी कम्युनिस्ट भएका हुनाले निराश जनतालाई बिउजाउने काम पनि हाम्रो हो भन्ने कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। अहिले हाम्रो ड्युटी त्यो। अहिले निराशा छ, हाम्रो आत्मगत शक्ति कमजोर छ, अहिले हामी कमजोर भएका छौँ, तपाईँ हामीमा गतिशीलता कम भएको छ, विभिन्न कारणले गर्दा विभिन्न समस्यामा हामी पनि जेलिएका छौँ र हाम्रो गतिशीलता कम भएको छ र हाम्रो आत्मगत शक्ति कमजोर छ। यो आत्मगत शक्तिलाई बढाउँ, आत्मगत शक्तिलाई बलियो गराउँ। त्यसकारण अहिले हाम्रो केन्द्रीय समितिले के भनेको छ भने जुन 3 महिना अभियान ल्याएको छ, हामीले सङ्गठन र सङ्घर्षमा बढी जोड दिएका छौँ। अहिले हामीले त्यसैमा केन्द्रित गरेका छौँ र हामी सबै अब त्यसैमा लाग्नुपर्छ, सबै भिड्नुपर्छ। आँखा चिम्लेर लाग्ने भन्छन् नि, त्यसै गरी लाग्नुपर्छ। होइन भने हाम्रो यो अभियान सफल हुँदैन। हामी 3 महिना हामीले त्यसै गरी यो सम्पूर्ण पङ्क्ति त्यहाँ लाग्यो भने 3 महिनापछि हामी अर्कै हुनेछौँ, हाम्रो तागत अर्कै हुनेछ, नेपाली जनताको सोच्ने तरिका पनि बदलिसकेका हुनेछ, नेपालमा वर्ग सङ्घर्षको स्थिति पनि बेग्लै भइसकेका हुनेछ। त्यसकारण हामी दृढतापूर्वक लागौँ र यो समाजलाई आमूल परिवर्तन गर्ने, नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने जुन अभिभारा छ त्यो हामीले पुरा गर्नुपर्छ। हामीले यो पुरा गर्ने, त्यो एजेन्डा हाम्रो पुरा भएको छैन। त्यो एजेन्डा पुरा गर्नको निम्ति तपाईँ हामी सबैजना लागौँ, आफ्नो शक्तिले आफ्नो सामर्थ्यले भएसम्म सकेसम्म हामी यसमा कोसिस गरौँ। हामी सक्छौँ, जित्न हामीले नै पर्छ, अरूले कसैले जित्नेवाला छैन। किनभने हामी सर्वहारा वर्गका प्रतिनिधि हौँ, हामी आम जनताका शोषित उत्पीडित वर्गका प्रतिनिधि भएका हुनाले जित जहिले पनि इतिहासमा यही वर्गको हुन्छ, अर्कोको हुँदैन। अन्तिम जित बिचबिचमा लडाइँमा एउटा एउटा मोर्चाहरूमा विभिन्न कालखण्डमा यताउति भइरहन्छ, वर्ग सङ्घर्षमा जित हार भइरहन्छ, तर अन्तिम विजय हाम्रै हुन्छ। यो विश्वास लिएर अगाडि बढौँ। म अहिले यति नै कुराहरू राख्दै म आफ्नो संक्षिप्त मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, लाल सलाम।